ठोस खानेकुरा खुवाउन कहिले सुरु गर्ने? बच्चाले जीवनको पहिलो 2 वर्षमा पाउने पोषण उसलाई स्वस्थ भएर हुर्कनका लागि एकदमै महत्त्वपूर्ण हुन्छ। बालबालिका हुर्कँदै गर्दा उनीहरूको पोषणको आवश्यकता पनि उनीहरूको वृद्धिसँगै बढ्दै जान्छ। यो भिडियोले शिशुलाई ठोस खानेकुरा खुवाउन कहिले सुरु गर्ने र यो क्रममा सही समय नै हुनु किन महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा केन्द्रित रहनेछ। अब बच्चाको जीवनको पहिलो 6 महिनाका बारेमा चर्चा गरौँ। जीवनको पहिलो घण्टादेखि बच्चा 6 महिना भएसम्म बच्चालाई हुर्कन र विकसित हुन आवश्यक पर्ने सम्पूर्ण पोषक तत्त्व आमाको दुधबाट नै प्राप्त हुन्छ। बच्चालाई अन्य केही चाहिँदैन। यो अवधिमा बच्चालाई पानी, चिया, जुस, खीर वा अन्य कुनै पनि खाना वा पेय पदार्थ जस्ता केही पनि खाद्य पदार्थ चाहिँदैन। अधिकांशलाई यो भ्रम छ कि बच्चाहरूलाई ठोस खानेकुरा चाँडै नै चाहिन्छ, किनकि आमाको दुधले मात्र 6 महिनासम्मको बच्चाको आवश्यकता पूरा गर्नका लागि पर्याप्त हुँदैन भन्ने हो। 6 महिनाभन्दा अघि खाना खुवाउन सुरु गर्नु आवश्यक छैन र यसरी खुवाइएमा हानिकारक पनि हुन सक्छ भनेर परिवारहरूलाई जानकारी गराउनुहोस्। जब बच्चा 6 महिनाभन्दा कम उमेरको हुन्छ, आमाको दुधभन्दा अन्य खानेकुरा वा पेय पदार्थ खुवाइयो भने यसले झाडा पखाला जस्ता रोगको जोखिम बढाउन सक्छ, जसले कुपोषण निम्त्याउन सक्छ र जीवन नै खतरामा पर्न सक्छ। साथै बच्चाले कम स्तनपान गर्छ, जसले गर्दा बच्चाको सबैभन्दा महत्त्वपूर्ण खाना आमाको दुधको आपूर्ति घट्दछ। केही बाबुआमाले आफ्ना बच्चाले मुखमा हात पुर्याएको देखेर अब बच्चा स्तनपानले मात्र सन्तुष्ट नभएको र ठोस खानेकुरा पनि खुवाउनु पर्दछ भनेर विश्वास गर्न थाल्छन्। यो गलत विश्वास हो। वास्तवमा बच्चाले सामान्य खुवाई सम्बन्धी सङ्केतहरू नै देखाइरहेको हो। अलि उमेर बढेकाले अलि बढी विकास मात्र भएको हो। यसको अर्थ उक्त समयमा नै बच्चालाई ठोस खानेकुरा आवश्यक पर्यो भन्ने होइन। बच्चा 6 महिनाको पुगेपछि ऊ तयार हुन्छ। अर्को विश्वास पुरुष शिशुलाई उनीहरूको खानाको आवश्यकता पूरा गर्न थप स्तनपान गराउनु पर्दछ भन्ने हो। यद्यपि महिला र पुरुष दुवै शिशुलाई स्वस्थ तथा बलियो र फुर्ती भएर हुर्किनका लागि बराबर परिमाणमा खाना चाहिन्छ। शिशुको जीवनका यी सुरुवाती महिनाहरूमा पुरुष र महिला दुवै शिशुका सबै शक्ति र पोषण आवश्यकताहरू आमाको दुध मात्रैले पूरा हुन्छ। संसारभरिका सबै बालबालिकाका लागि पहिलो 6 महिनाका लागि आमाको दुध वास्तवमै सबैभन्दा सुरक्षित र स्वस्थकर खाना हो। आमा र बच्चा जहाँ बसोबास गर्ने भए तापनि आमाको दुध बच्चालाई आवश्यक पोषण तत्त्वको नियमित र सुरक्षित स्रोत हो। जब बच्चाहरू 6 महिनाका पुग्छन्, उनीहरूको तीव्र वृद्धि र विकासका लागि आमाको दुधले प्रदान गर्ने भन्दा थप शक्ति र पोषक तत्त्व चाहिन्छ। उनीहरूले बढ्दो आवश्यकतालाई पूरा गर्नका लागि आमाको दुधको साथसाथै ठोस खानेकुरा पनि खान सुरु गर्नुपर्दछ। स्याहारकर्तालाई बच्चाले खाना खाने मन गरेको संकेत गरेको देख्दा खाना खुवाउन लगाउनुहोस्। सुरुमा हात धोएपछि उनले बच्चालाई खीर वा मिचिएको फलफूल वा तरकारीहरू जस्ता नरम खाना दिनको 2 पटक खुवाएर सुरु गर्न सक्छन्। साबिक झैं स्तनपानलाई पनि निरन्तर जारी राख्नुहोस्। यदि शिशुलाई स्तनपान गराइँदैन भने उसलाई ठोस खाना खुवाउन सुरु गर्ने सबैभन्दा उपयुक्त समय भनेको 6 महिना पूरा भएपछिको हो। बढ्दो शरीरको पोषण आवश्यकता प्राप्त गर्न यो उमेरमा सबै शिशुहरूले स्तनपान गराइएको वा नगराइएको भए पनि ठोस खानेकुरा खान सुरु गर्नुपर्दछ। एचआईभी संक्रमित आमाको हकमा उनको बच्चालाई अन्य आमा र बच्चा सरह नै ठोस खानेकुरा खुवाउन 6 महिना पूरा भएपछि सुरु गर्न र स्तनपान जारी राख्न प्रोत्साहन गर्नुहोस्। यो क्रममा आमाले एनआरभी औषधिहरू लिने र उपचार जारी राख्न पर्छ।
ठोस खाना खुवाउनका लागि धेरै लामो समय नपर्खनु महत्त्वपूर्ण हुन्छ। शिशुको विकासको लागि सहयोग गर्न शिशुको शरीरलाई थप पोषक तत्त्व आवश्यक पर्दछ। धेरै लामो समय पर्खँदा बच्चाको स्वस्थ दरमा हुनुपर्ने तौलको वृद्धि रोकिने सम्भावना हुन्छ र कुपोषित हुने जोखिम पनि रहन्छ। याद राख्नुहोला, 6 महिना भन्दा पहिले आमाको दुधले मात्र नै बच्चाको सबै शक्ति र पोषक तत्त्वहरूको आवश्यकताहरू पूरा गर्दछ। बच्चा 6 महिनाको भएपछिको समयमा नरम खानेकुरा खुवाउन सुरु गर्नुहोस्, जुन समयमा आमाको दुधले प्रदान गर्ने भन्दा बढी शक्ति र पोषक तत्त्वहरू बच्चालाई चाहिन्छ। स्तनपान गराइएका वा नगराइएका दुवै प्रकारका बच्चाहरूलाई 6 महिना पुगेपछि खाना खुवाउन सुरु गर्दा कुपोषित हुने जोखिम कम हुन्छ।